जय मसीह सबैजनालाई। हामी एसओडी 2 को होइन, ठिक हो, आधारभूत सत्यता भाग 2 लाई आज सिद्ध्याइदिँदैछौँ होइन, अन्तिम क्लासमा छौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ यो बिहानीको निम्ति र साँच्चै यो सेमिस्टरमा जुन आधारभूत सत्यता भाग 2 हामीले अध्ययन गऱ्यौँ र प्रभु अहिले आजको दिनमा हामी अन्तिम कक्षा गर्दैछौँ। प्रभु साँच्चै जुन विषयमा, जुन शीर्षकमा हामी हेर्छौँ, हामीलाई सहायता गर्नुहोस्, पवित्र आत्मा डोर्याउनुहोस् र प्रभु हामी तपाईँको महिमा गर्न सकौँ। यो अवधिभर हामी प्रत्येकको साथ हुनुहोस् भन्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाम, आमेन। धेरै स्वागत छ। हुन्छ, हामी महान आज्ञाको विषयमा हेर्नेछौँ आज। महान आज्ञा हामी सबैलाई थाहा छ, अनि कतिजनाले 3 वर्ष पढिसक्यौँ, अनि कतिजना दोस्रो वर्षमा छौँ, कतिजना पहिलो वर्षमा छौँ। र महान आज्ञा के हो होइन, महान आज्ञा प्रभु येशू ख्रीष्टले किन दिनुभयो अनि यो कतिको महत्त्वपूर्ण छ, किन महत्त्वपूर्ण छ भन्ने विषयमा हामी हेर्नेछौँ। र महान आज्ञा र आत्मा बचाउने कुरा, आत्मा बचाउने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा छ। र हामी सुरुमा एउटा खण्डबाट सुरु गर्नेछौँ। यूहन्नाको पुस्तक 20 अध्याय पल्टाउनको लागि म तपाईँहरूलाई अनुरोध गर्दछु। यूहन्ना 20 अध्याय, यसको हामी 20 देखि 23 पदलाई पढ्नेछौँ है। 20 अध्यायको, यूहन्ना 20 अध्यायको 20 देखि 23 पदलाई हामी पढ्नेछौँ। यसरी लेखिएको छ, अनि यसो भनेर उहाँले तिनीहरूलाई आफ्ना हात र आफ्नो कोख देखाउनुभयो। तब चेलाहरू प्रभुलाई देखेर खुसी भए। हेर्नु त, चेलाहरू प्रभुलाई देखेर खुसी भए। पुनरुत्थान हुनुभएको येशू ख्रीष्टलाई देखेर चेलाहरू अत्यन्तै खुसी भएका छन्। तब येशूले तिनीहरूलाई फेरि भन्नुभयो, तिमीहरूलाई शान्ति होस्, तिमीहरूलाई शान्ति होस्। हरेक शब्द महत्त्वपूर्ण छ। जसरी मेरा पिताले मलाई पठाउनु भएको छ उसरी नै म पनि तिमीहरूलाई पठाउँछु। जसरी मेरो पिताले मलाई पठाउनु भएको छ उसरी नै म तिमीहरूलाई पठाउँछु। 22 पद, अनि यसो भनेर उहाँले तिनीहरूमाथि सास फुकिदिनु भयो र तिनीहरूलाई भन्नुभयो, पवित्र आत्मा ल्याऊ, पवित्र आत्मा ल्याऊ। जस जसका पाप तिमीहरू क्षमा गर्दछौ ती तिमीहरूलाई क्षमा हुन्छन्, अनि जस जसका पाप तिमीहरू राख्दछौ ती राखिन्छन्, ती राखिन्छन्। र यो खण्डलाई हामीले सुरुमा किन पढ्यौँ भन्दाखेरि यो महान आज्ञा महत्त्वपूर्ण छ र यो महान आज्ञाको एउटा भाग हो। यो खण्ड पनि महान आज्ञा मध्येको एउटा भाग हो। अरू पनि खण्डहरू छन्, यो खण्डबाट हामी सुरु गर्दैछौँ। र यो खण्डमा मानिसहरू निकै अलमल्ल भएका छन् होइन, यो के भनेको होला, एउटा पद त अलिक बुझिने नै खालको छ होइन, अझ 20 पद पनि बुझिने नै खालको छ, तर 22 या 23 पद अलिक नबुझिने खालको पनि छ भनेर मानिसहरू अलमल्लमा परेको, दोधारमा भएको हामी पाउन सक्छौँ, विश्वासीहरू पनि, विश्वासीहरू नै है। त्यसो भएर आज अलिकति यो खण्डलाई हेर्दै हामी अगाडि बढ्नेछौँ है त, अगाडि बढ्नेछौँ। तीनवटा कुराहरू येशूले चेलाहरूलाई यहाँ भन्नुभएको हामी देख्छौँ। अब कुनै न कुनै प्रकारले धेरै विश्वासीहरू होइन यो खण्डमा कन्फ्युज छन्। अब पहिलो कुरा चाहिँ के हो त? तीनवटा कुरा यहाँ भन्दै हुनुहुन्छ येशू ख्रीष्टले। पुनरुत्थित येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई तीनवटा कुराहरू यहाँ भन्दै हुनुहुन्छ है। 21 पदबाट 20 पद त हामीले हेऱ्यौँ कि उहाँले हात देखाउनु भयो, आफ्नो होइन कोखा देखाउनु भयो, अनि खुसी भएका चेलाहरू हामी देख्छौँ भने 21 पददेखि चाहिँ 21 पदमा जसरी पिताले अथवा मेरा पिताले मलाई पठाउनु भएको छ उसरी नै म तिमीहरूलाई पठाउँछु। अब म पठाउँछु, यसको अर्थ के हो त? म पठाउँछु, यसको अर्थ के हो त? पिताले आफ्नो पुत्रलाई पठाउनु भयो आफ्नो सबै अधिकार दिएर, आफ्नै अधिकार दिएर पिताले आफ्नो पुत्रलाई पठाउनु भएको छ होइन, पुरै अधिकार दिएर क्या, आधी अधिकार दिएर होइन, पुरै अधिकार दिएर उहाँले पठाउनु भयो। सम्पूर्ण अधिकार अथवा पिताको अधिकार प्राप्त भएर येशू ख्रीष्ट यो संसारमा आउनुभयो, यो संसारमा आउनुभयो। परमेश्वरले आफ्नो पुत्रलाई पठाउनुभयो, त्यसै गरी पुत्रले आफ्ना चेलाहरूलाई पठाउँदै हुनुहुन्छ। अब पुरा अधिकार साथ, सम्पूर्ण अधिकार, आंशिक अधिकार होइन, पूर्ण अधिकार, सम्पूर्ण अधिकार सहित पिताले आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो। त्यसै गरी अब येशू ख्रीष्टले सम्पूर्ण अधिकार दिएर, थोरै अधिकार दिएर होइन, सम्पूर्ण अधिकार दिएर के गर्दै हुनुहुन्छ? चेलाहरूलाई पठाउँदै हुनुहुन्छ, पठाउँदै हुनुहुन्छ। स्वर्ग र पृथ्वीमा सम्पूर्ण अधिकार मलाई दिएको छ भनेर उहाँले भन्नुहुन्छ। यहाँ त त्यसो भनेको हामी पाउँदैनौँ, तर उता मत्तीको खण्डमा हामीले हेऱ्यौँ भनेदेखि त्यो कुरा हामी पाउँछौँ। मत्ती 28 अध्यायको 18 देखि 16 देखि हामीले हेऱ्यौँ भने स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ, यसकारण तिमीहरू जाऊ भनेर त्यहाँ बताइएको। त्यसकारण सम्पूर्ण अधिकार येशू ख्रीष्टमा छ अब, र त्यो अधिकार, त्यो चाबी होइन, चेलाहरूलाई उहाँले फेरि दिनुहुन्छ, चेलाहरूलाई दिनुहुन्छ। अनि चेलाहरूले यो अधिकारलाई यसरी बुझे कि हामी येशू ख्रीष्टद्वारा अधिकार प्राप्त भएर पठाइएका उहाँका चेलाहरू हौँ, हामीसँग उहाँको अधिकार छ। चेलाहरूले पनि यसरी बुझ्नुभयो कि हामीसँग उहाँको अधिकार छ, अधिकार प्राप्त व्यक्ति, आधिकारिक व्यक्ति चाहिँ चेलाहरू। त्यसैले अब आज हामी भन्न सक्छौँ हामी येशू ख्रीष्टद्वारा पठाइएका उहाँका चेलाहरू हौँ। फेरि हामी पनि भन्न सक्छौँ यो सम्पूर्ण अधिकार आज हामीसँग छ, होइन? हामीसँग चाहिँ फेरि थोरै छ, भर्दै आइरहेको छ होइन, हामीसँग पनि त्यो सम्पूर्ण अधिकार छ कि हामी उहाँका चेला भन्न सक्छौँ। हामी ख्रीष्टद्वारा पठाइएका उहाँका चेलाहरू हौँ, हामीसँग उहाँको अधिकार छ एउटा राजदूतको रूपमा, होइन? बाइबलले राजदूत भनेर भन्दछ, होइन? राजदूतको रूपमा हामी यहाँ छौँ। बाइबलले यो कुरा हामीलाई स्पष्टसँग बताउँदछ। अब भन्न त अरू कुराहरू पनि बताएको छ, हामी उहाँका निजी प्रजा हौँ, हामी उहाँका सन्तान हौँ, चुनिएको जाति हौँ। अब त्योभन्दा पनि महत्त्वपूर्ण चाहिँ हामी राजदूतको रूपमा छौँ, अधिकार प्राप्त एउटा देशको, एउटा सरकारको, होइन, एउटा सरकारको, एउटा राजाको सम्पूर्ण अधिकार सहितको एउटा राजदूतको रूपमा हामी छौँ। त्यो देश स्वर्ग देश, अनि त्यो देशको एउटा प्रतिनिधिको रूपमा हामी यो संसारमा अधिकार प्राप्त छौँ र प्रतिनिधित्व गर्दछौँ। सरकारको प्रतिनिधित्व हामी गर्दछौँ, राजाको प्रतिनिधित्व हामी गर्दछौँ। राजाहरूका राजा, प्रभुहरूका प्रभु, हाम्रो मालिकको हामी प्रतिनिधित्व गर्दछौँ र सरकारलाई, राजालाई दर्शाउने काम हामी गर्दछौँ। त्यसैले त हामी स्वर्गका परमेश्वरका सन्तान हौँ, उहाँका घरानाका नागरिकहरू पनि हौँ। यी सबै कुरा हौँ। फेरि यहाँ 95वटा कुराहरू मुक्ति पाएको दिनमा नै मानिसले प्राप्त गर्दछ, विश्वास गरेकै छैन प्राप्त गर्दछ। र त्योभन्दा पनि बढी चाहिँ सरकारको प्रतिनिधित्व गर्दछ, राजाको प्रतिनिधित्व गर्दछ, अनि राजदूत भएर, होइन, राजदूतको रूपमा। यो चाहिँ एकदम शक्तिशाली क्या, अझै शक्तिशाली छ। यो पृथ्वीमा रहन्जेल हामी आफूलाई होइन कुनै अर्को ठाउँमा भएको राजालाई दर्शाउँछौँ, हामी आफूलाई दर्शाउँदैनौँ यहाँ, होइन? यूहन्नाले के गरे बप्तिस्मा दिने यूहन्नाले भन्दा म होइन तर म पछि आउनुहुनेछ। त्यसैले हामी आफूलाई दर्शाउँदैनौँ, हामी आफूलाई देखाउँदैनौँ, हामी आफूलाई उचाल्दैनौँ, तर त्यो देशको राजालाई, होइन, जुन स्वर्ग देशको राजालाई, येशू ख्रीष्टलाई हामी के गर्छौँ, हाम्रो मालिकलाई हामी के गर्छौँ, दर्शाउँछौँ। उहाँ स्वर्गको परमेश्वर हुनुहुन्छ। अब उहाँको सन्देश, उहाँको इच्छा, उहाँको सन्देश के छ त? उहाँको सन्देश, होइन? अनि त्यसपछि उहाँको इच्छा के छ त? उहाँको योजना के छ त? उहाँको उद्देश्य के हो त हामीलाई यहाँ राख्नुभयो? हामी त्यो चाहिँ यहाँ प्रस्तुत गर्छौँ, यहाँ प्रस्तुत गर्छौँ, घोषणा गर्छौँ, हामी बोल्छौँ, हामी बोल्छौँ, हामी घोषणा गर्छौँ। उहाँले अधिकारसहित हामीलाई पठाउनु भएको छ, त्यो अधिकार हामीलाई दिनुभएको छ। कसैले साधारण रूपमा दिएको अधिकारलाई त मान्छेले कति धेरै प्रयोग गर्छ, होइन? म त त्यो व्यक्ति हुँ, म त यो अधिकार लिएर आएको छु, तर स्वर्गको परमेश्वरले दिनुभएको अधिकार, त्यो अधिकारसहित हामीलाई पठाउनु भएको छ भने हामी अवश्य पनि प्रचार गर्छौँ। जसरी पिताले मलाई पठाउनुभयो त्यसै गरी म तिमीहरूलाई पठाउँछु। अब हामीलाई यसरी नै उहाँले पठाउँछ। जब हामी प्रचार गर्छौँ, सुसमाचार बताउँछौँ, पुलपिटबाट पनि प्रचार गर्छौँ, जहाँ पनि उहाँको सन्देश लान्छौँ र हामी खडा हुन्छौँ भने हामी उहाँले दिनुभएको अधिकारसहित मान्छेले के भन्ला म पुलपिटमा छु, यसरी होइन, मान्छेले के भन्ला म फुटबल ग्राउन्डमा छु, ओपन इयर प्रचार गर्दैछु, म प्रिचिङ गर्दैछु, होइन, म के भन्ला होइन, ला पछाडि त अलिकति मलाई विरोध गर्दै थियो, अघि उसले अब फेरि म यहाँ प्रचार गर्न लागेँ, फेरि त्यही आरोपमा मलाई यहाँ अहिले भड्काउने हो कि मलाई केही भन्ने हो कि, यसरी पनि होइन। कहिलेकाहीँ त्यो माहौल पनि हामी सर्प जस्तै चनाको ढुकुर जस्तै के हो सोझो पनि हुनुपर्छ। यतापट्टि हुलदुमा गर्दैछन्, ए हे भन्दैछन्, अलिकति गएर फेरि गऱ्यो भने ए हे भन्ने फेरि त्यहाँ पनि आउन सक्छ। तर अलिकति त्यतिखेर हामी होसियार पनि हुनुपर्ने हुन्छ। तर अब यो एरियामा यस्तो भयो, त्यहाँ त्यसो गऱ्यो भनेर हामी त्यो छोडिहाल्ने भन्ने होइन। यो कुरा बाइबलमै हामी पाउँछौँ होइन, र त्यहाँ जब इन्कार हुन्छ भने त्यहाँ अर्कैतिर गएको कुराहरू हामी पाउँछौँ नि होइन। येशू ख्रीष्टलाई पनि त्यही गरेको कुरा, येशू ख्रीष्टले पनि त्यही गर्नुभयो, चेलाहरूले पनि त्यही गरे, पावलले पनि त्यही गरे। त्यसो भएको भएर कहिलेकाहीँ त्यहाँ माहौल बिग्रिन्छ भने, त्यहाँ त्यस्तै हुन्छ भने हामी त्यहीँ जबरजस्ती गर्नुपर्छ भन्ने त होइन यसको मतलब। तर हामी फेरि अधिकारसहित, हामीलाई कसले अधिकार दिनु है, त्यस कारणले हामी उहाँलाई हेर्छौँ, उहाँले मलाई पठाउनु भएको, उहाँले पठाउनु भएको, उहाँको सन्देशसहित पठाउनु भएको छ। फेरि अधिकार मात्रै छैन हामीसँग, भन्ने कुरा पनि छ हामीसँग, भन्ने कुरा छ नि हामीसँग, छैन त हामी न त किन जाने, के भन्यो भने अब के भन्ने त त्यहाँ होइन, त्यस्तो भएर होइन हामीसँग भन्ने चिज छ। अनि अधिकार सम्पन्न भएर कुनै कुराको भय बिना नै, बिना हिचकिचाहट, चाहे मानिसले मन पराउनु या मन पराउनु होइन, अनि हामी चाहिँ बोल्न सक्छौँ, हामी भन्न सक्छौँ, हामी बताउन सक्छौँ। कतिले वाह वाह भन्ला, कतिले नभन्ला, केही फरक पर्दैन होइन। वाह वाह भन्ला, वाह वाह भन्ने मात्रै पाइँदैन होइन। बिल्ली ग्रामले होला सायद होइन, बिल्ली ग्रामले पास्टर भन्नुभएको कुरा होइन, तिम्रो वाह वाह गर्ने मान्छेहरू मात्रै हुँदैनन्, तर तिम्रो आलोचना गर्ने मान्छे पनि हुन्छन्। अनि जब आलोचना गर्ने मान्छे भएन भने सफल पनि हुँदैन। त्यसो भएर वाह वाह मात्रै गऱ्यो भने त हामीलाई घमण्ड हुनसक्छ होइन। हामी अझै भन्न सक्छौँ, मैले बोले त राम्रो भएछ, मैले भनेको राम्रो भएछ, मेरो धेरै कुराहरू तन्किन सक्छ, ठुलो हुनसक्छ, ठुलो फुट्न पनि सक्छ। तर वाह वाह भन्लान् या नभन्लान्, हामी आलोचनाको बावजुद पनि के गर्छौँ, बताउन छोड्दैनौँ, हामी भन्न छोड्दैनौँ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो, अत्यन्तै महत्त्वपूर्ण कुरा छ। अनि हामीले केही खण्डहरूलाई यदि हेर्छौँ भने प्रेरित 4 अध्यायको 19 र 20 पदलाई होइन हामी पढ्न सक्छौँ। पहिलो थेसलोनिकी 2 अध्यायको 4 पदलाई हामी पढ्न सक्छौँ। दोस्रो तिमोथी 2 अध्यायको 3 र 4 पदलाई हामी पढ्न सक्छौँ। अनि पहिलो कोरिन्थी 13 को 8 पदलाई, यूहन्ना 8 को 32, 14 को 6, हितोपदेश 8 को 7, 23 को 23, यूहन्ना 18 को 37, 38, यी पदहरूलाई हामी पढ्न सक्छौँ। र कुनै पद हामी अहिले पढौँ न, एकचोटि प्रेरितको पुस्तक 4 अध्यायको 19 र 20 पद हामी पढौँ त। तपाईँहरू मध्येबाट एकजनाले पढ्न सक्नुहुन्छ, सबै त नपढौँ, अनि केही दुई तिनवटा पदहरू हामी दुई तिनवटा पुस्तकबाट हामी पढौँ।
प्रेरित पुस्तक
4 अध्यायको 19 र 20 पद।
19 र 20 मा यस्तो लेखिएको छ, तर पत्रुस र यूहन्नाले जवाफ दिँदै तिनीहरूलाई भने, परमेश्वरको भन्दा तपाईँहरूको कुरा बढ्ता बढी सुन्ने चाहिँ के परमेश्वरको दृष्टिमा उचित छ र? तपाईँहरू नै न्याय गर्नुहोस्, किनभने जुन कुराहरू हामीले देखेका र सुनेका छौँ तिनको विषयमा हामी नबोली सक्दै सक्दैनौँ। आमेन।
जे कुरा हामीले देखेका छौँ, आमेन, जे कुरा हामीले सुनेका छौँ, सुन्दैछौँ हामी बाइबल कलेजमा सुनिरहेछौँ, के देख्यौँ हामी? वाह, परमेश्वरको महान कार्यलाई देखेका छौँ। देख्यौँ हाम्रो आँखाले छोएर महसुस गरेर त्यो उहाँलाई यहाँ शरीर जसरी प्रेरितहरूले गरे त्यो टाइपले नगरे तापनि अझ बढी हामी त्यो कुरालाई महसुस गर्छौँ होइन, कि हामीले देखेका छौँ। हो, हामीसँग पास्टर शिक्षकहरू, हामीसँग मण्डलीहरू, हामीसँग विश्वमा भएको परमेश्वरको कामहरू हामीले देखेका छैनौँ? देखेका छौँ। त्यो बेलामा एउटा येशू ख्रीष्ट हुनुहुन्छ, अनि त्यस पछाडि विरोधीहरू मात्रै छन्, अनि आफूहरू छन्। र त चेलाहरूले के भन्दैछ, हामीले देखेका छौँ भन्दैछन् भने हामीले त्योभन्दा बढी देखेका छौँ। छैन, युरोपमा देखेका छौँ, अमेरिकामा देखेका छौँ, प्लेनै चढाएको छैन के देख्नु, म त्यहाँ गएकै छैन के देख्नु, होइन। हामीले सुनेका छौँ, हामीले देखेका छौँ त्यो कुराहरू। अहिले त मिडियामा पनि त्यो कुराहरू आउँछ, तर फेरि गरेर ढले चाहिँ होइन, होइन? भनेपछि धेरै कुराहरू हामीले देखेका छौँ हाम्रो आँखाको अगाडि। नेपाल देशमा हेरौँ भने त कहीँ जाउँ नजाउँ, हिजो हामी जन्मिँदा त के थाहा हुन्छ र, अलि हुर्किँदै जाँदा थाहा पाउँदाखेरि क्रिस्चियनहरू को के थाहै थिएन होला, तर बिस्तारै अहिले हेर्दै जान्छौँ भने होइन, हरेक महिना हरेक वर्ष चर्चहरू कति स्थापना भइरहेको छ, हामीले देखेका छौँ, हामीले सुनेका छौँ, हामीले बाइबलबाट सुनेका छौँ, बाइबलबाट पढेका छौँ होइन। त्यसो भएको भएर हामीले त्यो कुरालाई केही नगरी सक्दैनौँ, नबताइकन सक्दै सक्दैनौँ। हामी बताउँछौँ कसले पठाएर आएको, किन, के भन्न आएको, होइन? हामीलाई यो प्रश्नहरू त आउनु, हामीलाई कसले पठाउनु भएको छ? अधिकारसहित हामीलाई येशूले पठाउनु भएको छ। हामीले यो कुरा सुनेका छौँ, हामीले यो कुरा देखेका छौँ, यो कुरा हामीले अनुभव गरेका छौँ, मैले मेरो जीवनमा अनुभव गरेको छु, त्यसकारण म आएको छु। यसले हजुरको जीवनलाई पनि प्रभाव फरक पार्न सक्छ, तर हजुरले छनौट गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। हजुरलाई स्वतन्त्र इच्छा छ। तर मेरो काम के हो? मैले जे देखेँ, मैले जे सुने, मैले जे अनुभव गरेँ, जे घटना मेरो परिवारमा घट्यो, जे घटना मेरो समाजमा घट्यो, मेरो जीवनमा घट्यो, यो कुरा अन्त कहीँ पनि छैन। यो कुरा मैले लुकाएर राख्न सक्दिनँ। यो कुरा म बताएर छोड्छु, म बताएरै छोड्छु, भनेरै छोड्छु, चाहे तपाईँले मलाई जेसुकै गर्नुहोस्, यसले तपाईँको जीवनमा पनि असर गर्छ। यदि स्वीकार्नुहुन्छ होइन भने केही छैन, तपाईँ स्वतन्त्र हुनुहुन्छ। यसरी हामी भन्न सक्छौँ अधिकारसहित। क्या फेरि मलाई येशूले अधिकार दिनुभएको छ, मलाई परमेश्वरले त्यो भन्नुभएको छ, दिनुभएको छ भने म किन साधारण मानिसहरूसँग म डराउने? अनि पहिलो थेसलोनिकी 2 अध्यायको 4 पदमा हामीले हेऱ्यौँ भने पनि यो चाहिँ हाम्रो जिम्मामा दिनुभएको छ। हेर्नुहोस् त, हाम्रै जिम्मामा, मेरो जिम्मामा दिनुभएको छ। मलाई केही कुरा कसैलाई दिनु भनेर दिएको छ भने मैले दिइनँ भने कस्तो हुन्छ? म बेइमानी हुन्छु, होइन? म फटाहा भन्ने शब्द अझै होइन, फटाहा हुन्छु, म बेइमानी हुन्छु। तर म इमान्दार साथ म प्रस्ताव त्यसलाई म दिने काम गर्छु, होइन? म जिम्मेवारी पुरा गर्ने काम गर्छु। पहिलो थेसलोनिकी 2:4 त्यही भन्छ, यो हाम्रो जिम्मामा सुम्पिएको छ। मानिसहरू खुसी हुँदैनन् हामीले बोल्दाखेरि, तर हामीलाई हाम्रो हृदय जाँच्नुहुने परमेश्वरलाई खुसी पार्न, प्रसन्न पार्न हामी बोल्दछौँ भन्ने छ त्यहाँ, होइन? त्यही कुरा हामी पाउन सक्छौँ। त्यस पछाडि दोस्रो तिमोथी 2:3 र 4, हामीलाई भर्ना गर्ने मालिकलाई सन्तुष्ट पार्ने हाम्रो लक्ष्य हुन्छ। सिपाही, सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झिँदैन, होइन? त्यो कुराहरू हामी यहाँ पाउँछौँ, हामी त्यसरी हो। त्यस पछाडि दोस्रो कोरिन्थी 13:8 भन्छ, सत्यताको पक्षमा हामी जहिले पनि बोल्छौँ, होइन? असत्यतामा को हामी बोल्न सक्दैनौँ, तर सत्यताको पक्षमा हामी जहिले पनि बोल्छौँ, हामी बोल्छौँ, किनभने यो हामीलाई दिएको छ, यो मलाई दिएको छ भनेर। यूहन्ना 8:32, 14:6, बाटो सत्य र जीवन, अनि अरू खण्डहरू अत्यन्तै महत्त्वपूर्ण कुराहरू छन्। र अर्को कुरा यहाँ पठाउने सन्दर्भ हामी पाउँछौँ, होइन त? 21 पदमा विशेष गरी पठाउने कुरा, पिताले मलाई पठाउनु भयो, अब म तिमीहरूलाई पठाउँछु भनेपछि पठाउने सन्दर्भ अत्यन्तै महत्त्वपूर्ण छ। पास्टर सिबेलीले पनि भन्नुभएको थियो एकचोटि कन्फरेन्समा, के भन्नुभएको थियो भने वेन्ट कि सेन्ट भन्ने कुरा, अनि वेन्ट गएकाहरूले त्यति धेरै प्रभावकारी रूपमा काम नगर्न सक्छन्, उनीहरूले आत्माको त्यो सामर्थ्य, त्यो अनुभव नगर्न पनि सक्छन्, अरू धन्दाहरूमा अल्झिन पनि सक्छन्, तर सेन्ट हो भने चाहिँ, पठाइएको हो भने चाहिँ ऊ चाहिँ सामर्थ्य हुन्छ। ऊ कसैद्वारा, होइन, सिकेर, पूर्ण रूपमा सिकेर, कोहीद्वारा भनौँ न, यसलाई कसैद्वारा भन्नुभन्दा पनि के भन्छ, छत्र छहारीबाट, होइन, परमेश्वरबाट, मण्डलीबाट, पास्टर शिक्षकहरूबाट, सबैबाट ऊ पठाइएको छ, अनि उसले त्यहाँ गएर काम गर्छ, अनि त्यो चाहिँ प्रभावकारी रूपमा त्यहाँ हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण थियो। अनि तयार पारेर, होइन, निश्चित उद्देश्यको निम्ति पठाइन्छ, तयार पारेर निश्चित उद्देश्यको निम्ति पठाइन्छ भने सेन्ट भनेको चाहिँ, अनि वेन्ट भनेको चाहिँ त्यत्तिकै भागेर पनि जान सक्छ, म पनि यहाँ आएर गर्दैछु है प्रभुको काम पनि भन्न सक्छ, होइन, भागेर पनि जान सक्छ, पढ्दा पढ्दै बाइबल छोड्यो है, त्यस पछाडि बहाना गरेर पनि जान सक्छ, यस्तो यस्तो भयो मेरो त्यस कारणले गर्दा भन्ने पनि हुनसक्छ, आफ्नै उद्देश्य पुरा गर्नको निम्ति पनि जान सक्छ, जस्तो उडन्त पुत्र जस्तो, होइन, यस्ता कुरा पनि हुनसक्छ। त्यसैले अरू प्राय सबैलाई परमेश्वरले निश्चित उद्देश्यको निम्ति जाऊ भनेर पठाउनु भएको कुराहरू हामी बाइबलमा पनि पाउन सक्छौँ। अनि मुक्ति नपाएका मानिसहरूलाई परमेश्वरको सन्देश दिन अथवा सन्देश लान परमेश्वरले पहिलो मिसनरीको रूपमा चाहिँ अब्राहमलाई पनि पठाउनु भएको थियो, होइन, अब्राहमलाई पठाएको हामी पाउन सक्छौँ। उत्पत्ति 12 अध्यायमा हेऱ्यौँ भनेदेखि अब्राहमलाई पठाइएको थियो, पठाइएको कुरा छ। त्यस पछाडि परमेश्वरले अब्राहमलाई कहाँ जाऊ भन्नुभएको छ? कनानमा जाऊ भन्नुभयो। र अब्राहमले कहिले पनि परमेश्वरलाई किन भनेर भनेनन्, किन भनेर भनेनन्, कहाँ जाउँ भनेर पनि भनेनन्। र अब्राहमद्वारा नै सबै जातिले के गरे? आशिष पाएको कुराहरू हामी पाउन सक्छौँ, सबै जाति जातिले। त्यसो भएको भएर सबै कहाँ जाने कुरा सुसमाचार महत्त्वपूर्ण, जसलाई अहिले हामी पछि हेर्दै जान्छौँ। र यसरी किन र कहाँ नभनिकन हामी जान सक्छौँ, किन र कहाँ नभनिकन हामी जान सक्छौँ पठाउने कुरामा चाहिँ। तर जाने कुरा चाहिँ के हुन्छ, मलाई घरमै ठिक छ होइन, मेरो घर परिवारमा यस्तो छ, मेरो मण्डलीमा नै मलाई रहनु भन्नुभयो आवश्यकता छ, यस्तो कुरा पनि हुनसक्छ है कहिले। अनि त्यस पछाडि गएर अरू थुप्रै कुराहरू हुनसक्छ। म चाहिँ बाहिर जान्छु विदेशमा अनि त्यतैतिर गर्छु भन्ने पनि हुनसक्छ। थुप्रै कुराहरू यसमा हुन्छन्, सबै कुरा नभन्नु होइन। त्यसो भएको भएर यो चाहिँ त्यसैले पठाइएको कुरा चाहिँ अनि जहाँ किन कहाँ नभनिकन जहाँ पठाउनुहुन्छ त्यही। मलाई प्रवेशले भन्नुभएको मनपर्छ, मैले दुई तिनचोटि सोधेँ होला जस्तो लाग्छ। अनि होइन प्रवेशलाई सोधेको थिएँ है, तपाईँ कहाँ जानुहुन्छ, कहाँ जाने सोच बनाउँदै हुनुहुन्छ भन्दाखेरि उहाँले मलाई कहीँ केही थाहा छैन, जहाँ पठाउनुहुन्छ त्यही, जहाँ पठाउनुहुन्छ त्यही हो, यस्तो कि त्यही। अब यसको मतलब फेरि तपाईँले आफ्नो यहाँ जान्छु भनेर एउटा उ नबनाउनु भने होइन, तर जहाँ पठाउनुहुन्छ त्यही। त्यस कारणले यो महत्त्वपूर्ण छ। परमेश्वरले आफ्नो काममा लगाएपछि सबै कुराको प्रबन्ध पनि गर्नुहुन्छ होइन। अब्राहमको जीवनमा हामी त्यही कुरा देख्न सक्छौँ, बाइबलका व्यक्तिहरूको जीवनमा हामी त्यही कुरा देख्न सक्छौँ। उहाँले जब काम लाउनुहुन्छ भने एउटा मान्छेले त काम लाएर त्यसै फर्काउँदैन। अस्ति हाम्रोमा त एकजना दाइ हुनुहुन्थ्यो, अनि काम छैन काम छैन भन्दै हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ त्यहाँ एकजना बाटोमा चाहिँ भर्खर घर किनेको छ एउटा मान्छेले, अनि त्यत्तिकै एउटा थोरै एउटा दिनभरिको ज्याला पनि छैन, एक दुई तिन घन्टा काम गरिदिने मान्छे भइदिनुहुन्थ्यो भने उहाँले सोचिरहनु भएको, उहाँलाई काम नभएको। अनि ठ्याक्क त्यहाँ जानुभयो अनि काम गर्नुभएछ, अनि उहाँले चाहिँ राम्रै पैसा दिनुभएछ कि। भनेको मतलब एउटा मान्छेले त गर्छ, काम लगाइसकेपछि दया गर्छ होइन, दिन्छु जति दिनु पर्यो त्योभन्दा बढी पनि दिन सक्छ भने परमेश्वरले काम लगाइसके पछाडि त्यसै छोड्नुहुन्छ त? यसका हामी कतिचोटि खै त किन अनि कहाँ अनि कति अनि पुग्छ होइन, यस्ता कुराहरू पनि हुनसक्छ। यसकारण परमेश्वरले आफ्नो काममा लाउनुहुन्छ भने उहाँले नै सबै कुराको प्रबन्ध पनि गर्नुहुन्छ, जुटाउनुहुन्छ। प्रतिज्ञा पुरा हुन हामीले हाम्रो सुविधाको क्षेत्रबाट बाहिर जानै पर्छ अथवा बाहिर आउनै पर्छ। हामी जुन सुविधामा छौँ, जुन प्रकारको सजिलो जीवन छ नि, हाम्रो सजिलो लाग्छ, हुन त अप्ठ्यारै छ, कतिजनाको अप्ठ्यारो छ, तर त्यो अप्ठ्यारो होस् या सजिलो जस्तो लागेको बिचबाट हामी बाहिर आउनुपर्छ। प्रतिज्ञा पुरा हुन अब्राहमलाई त्यही ठिक थियो, अनि बाहिर आए। कति बाहिर आए व्यक्तिहरू होइन। योनालाई त्यही ठिक थियो, उनी त्यता जानुभयो। अरूको विषयमा बताउनुपर्छ त धेरै व्यक्तिहरू, बाइबलका व्यक्तिहरू, अरू धेरै नभने पनि बाइबलका हिरोहरूको नाम मात्रै लियो भने पनि काफी छ, जो हिब्रू 11 अध्यायमा छ। प्रतिज्ञा पुरा हुनको निम्ति हामीले सुविधाको क्षेत्रबाट, सजिलो क्षेत्रबाट हामी बाहिर आउनै पर्छ र जोखिमहरू मोल्नै पर्छ। आज हामीहरूद्वारा सबै मानिसहरूले परमेश्वरलाई भेट्नु पर्छ। आज हामीहरूद्वारा परमेश्वरलाई सबै मानिसहरूले भेट्नुपर्छ, भेटाउनुपर्छ, चिन्नुपर्छ, चिन्नुपर्छ। येशूलाई चिन, चिनो, चिन अनि चिनाऊ, चिन्नु र चिनाउनु अत्यन्तै हाम्रो निम्ति महत्त्वपूर्ण छ होइन। त्यसरी बाँच्नु पर्दछ, चिन्नु पर्दछ, भेट्नु पर्दछ, बाँच्नु पर्दछ। अब्राहमको आशिषको महसुस गर्नुपर्छ। सबै राष्ट्रहरूले उहाँको सुसमाचार पाएर बाँचेको उहाँ चाहनुहुन्छ। सबै राष्ट्र, सबै जातिले, सबै भाषाले होइन सुसमाचार पाएर बाँचेको उहाँ चाहनुहुन्छ। उहाँको इच्छा यही छ र पर्खिराख्नु भएको छ। उहाँको इच्छा यही छ, परमेश्वरको, येशू ख्रीष्टको इच्छा, हाम्रो प्रभुको इच्छा यही छ र उहाँले पर्खिराख्नु भएको छ, धैर्य गरिराख्नु भएको छ। बाइबलले भन्दैन र यो भन्छ, पर्खिराख्नु भएको छ परमेश्वरले, बाइबलले भन्छ धैर्य गरिरहनु भएको छ। कहाँ भन्छ? उहाँ कुनै पनि प्राणी मानिस नष्ट भएको मन पराउनुहुन्न, मानिस नष्ट भएको परमेश्वर मन पराउनुहुन्न, चाहनुहुन्न। इजिकेल 18:23 पदमा होइन के कुनै प्राणीको प्राण के लेखेको छ त्यहाँ? कसैले पढ्नु त? म खुसी हुन्छु र भन्ने कुरा होइन। परमेश्वरलाई खुसी लाग्दैन एउटा मान्छे नरक गएको होइन। नरक जान यति धेरैले टिकट काटिरहेछन् तपाईँको अहिले स्वर्ग जानुभन्दा पनि। तर परमेश्वर त्यो त्यो टिकट क्यान्सल भएको चाहनुहुन्छ, छिटोभन्दा छिटो। त्यसैले इजिकेल 18:23 पढ्नु त।
यहाँ चाहिँ यस्तो लेखेको छ, प्रभु यहोवा भन्नुहुन्छ, के दुष्टको मृत्युमा म अलिकति पनि प्रसन्न हुन्छु र? होइन, आफ्नो चालहरूबाट फर्केर त्यो बाँचेकैमा म प्रसन्न हुन्छु।
वा, दुष्टको पनि, दुष्टकै मृत्युमा पनि उहाँ के गर्नुहुन्न? खुसी हुनुहुन्न, प्रसन्न हुनुहुन्न। तर ऊ फर्किएको, ऊ बाँचेको परमेश्वर चाहनुहुन्छ। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ, शत्रुलाई पनि प्रेम गर्ने परमेश्वर, होइन? त्यसो भएको भएर हाम्रो परमेश्वरको चाहनालाई पुरा गर्न हामी कति चाहना गर्छौँ या बहाना गर्छौँ त? कि बहाना गर्छौँ? होइन, त्यो त मरिजाओस्, मलाई यस्तो विरोध गरेको छ नि यसले, यो क्रिस्चियन भएको कारणले गर्दा मलाई यो चाहिँ मेरो लागि मैले अनुहारै देख्न नपरोस् कहिले, अब म बाँच्यो भने त स्वर्गमा सधैँ देख्नु भयो भन्ने खालको मानवीय विचार पनि हाम्रो हुनसक्छ। परमेश्वर चाहिँ सबभन्दा दुष्ट पनि बाँचेको चाहनुहुन्छ। पहिलो तिमोथी 2:4 पदमा हेऱ्यौँ भने उहाँ पर्खिराख्नु भएको छ, सबैले मुक्ति पाउन्, कोही पनि नष्ट नहुन् भनेर उहाँ पर्खिराख्नु भएको छ। पहिलो तिमोथी 2 अध्यायको 4 पदमा हामी हेऱ्यौँ भने, होइन, यो पनि अत्यन्तै अत्यन्तै सान्दर्भिक पद हो। पहिलो तिमोथी 2 अध्यायको 4 पद। दोस्रो पत्रुस 3:9 पनि उहाँ पर्खिराख्नु भएको छ। दोस्रो पत्रुस 3:9 पद, होइन, यो पदहरू सबै हाम्रो लागि महत्त्वपूर्ण छ। त्यसैले हामीलाई महान आज्ञा दिनुभएको छ। त्यसै कारण हामीलाई महान आज्ञा दिनुभएको, अन्तिम सन्देश दिनुभएको, बौरी उठ्नुभएको पुनरुत्थित येशू ख्रीष्टले, होइन, जे कुराहरू आफ्नो जीवनद्वारा मानिसको निम्ति सबै गरिदिनु भयो, क्रुसमा आफ्नो प्राण दिनुभयो, है, सबै गर्नुभयो, यो कुराको गवाही, यो कुराको सत्यता र प्रकटीकरण चाहिँ हामीहरूद्वारा होस्। अब उहाँ सधैँ यहाँ रहन आउनुभएको थिएन, उहाँले 3.5 वर्षको सेवकाई यहाँ गर्नुभयो। त्यस पछाडि उहाँ आफ्नो होइन, यो समय तालिका अनुसार उहाँ जानुभयो। तब सबै कुरा उहाँले हामीलाई अधिकारसहित दिनुभएको छ, अधिकारसहित दिनुभएको छ। र यो कुरालाई हामी पूर्ण रूपमा सहमति हुँदै, प्रभु ज्यू प्रभु, हो प्रभु, यो मेरो निम्ति हो, यो मलाई दिएको हो, म त्यस कारणले जान्छु, होइन, मलाई पठाउनुहोस्। अब दोस्रो कुरा चाहिँ के छ त भन्दा, योसँग त हामी सक्दैनौँ, अझै हामी क्लासमा अगाडि बढ्छौँ। यहाँ 22 पदको कुरालाई अलिकति म कन्फ्युजनको कुरालाई अलिकति बताउन चाहन्छु। दोस्रो कुरा पद 22 छ, अनि यसो भनेर तिनीहरूमाथि, हामीले मुख्य खण्ड यूहन्ना 20 अध्यायबाट लिएका छौँ ल, यूहन्ना 20 अध्यायको 20 देखि नै हो, 20 देखि नै हामीले 23 पदसम्म लिएका छौँ। त्यसैले 22 पदले अर्को कुरा गर्छ, दोस्रो कुरा हो। अनि यसो भनेर तिनीहरूमाथि सास फुकिदिनु भयो र तिनीहरूलाई भन्नुभयो, पवित्र आत्मा ल्याऊ, पवित्र आत्मा ल्याऊ। अब यो के भनेको त होइन, पवित्र आत्मा ल्याऊ भनेको चाहिँ के हो त? जबकि पवित्र आत्मा त प्रेरित 2 अध्यायमा पेन्तिकोसको दिनमा आउनुहुन्छ, होइन, पेन्तिकोसको दिनमा आउनुहुन्छ। तर यहाँ पवित्र आत्मा ल्याऊ भनेर येशूले के भन्दै हुनुहुन्छ त, होइन? अनि सास फुकिदिनु भएको कुरा हामी यहाँ पाउँछौँ। यसको अर्थ चाहिँ के हो त? किन येशूले यस्तो गर्नुभयो होला, किन यस्तो भन्नुभयो होला, यो प्रश्न आउन सक्छ र कन्फ्युजन छ धेरैलाई। त्यसैले यो माथिल्लो कोठामा भएको घटना हो र अब यो पवित्र आत्माको प्राप्ति, यो चाहिँ पवित्र आत्माको प्राप्ति होइन, यो चाहिँ सम्पूर्ण रूपमा पवित्र आत्माको प्राप्ति होइन, जुन चाहिँ प्रेरित 2 अध्यायमा हुनेवाला छ, आउँदैछ त्यो कुरा हुनेवाला छ। सम्पूर्ण रूपमा पवित्र आत्माको प्राप्ति चाहिँ यो होइन, होइन। र यहाँ भनिएको अर्थात् यहाँ दिएको पवित्र आत्मा चाहिँ पुरानो करारमा भएको पवित्र आत्माको सेवकाई, पुरानो करारमा भएको पवित्र आत्माको सेवकाई जो छ त्यही स्वरूपमा येशू ख्रीष्टले यहाँ पवित्र आत्मा ल्याऊ भन्नुभएको। पुरानो करारमा भएको सेवकाई, पवित्र आत्माको सेवकाई है, फेरि पवित्र आत्माको सेवकाई जस्तो थियो त्यही स्वरूपमा चाहिँ येशू ख्रीष्टले यहाँ भन्नुभएको अर्थात् पवित्र आत्मा दिनुभएको हामी पाउन सक्छौँ। पुरानो करारमा पवित्र आत्माको सेवकाई कस्तो थियो त हामी हेर्छौँ भनेदेखि केही उद्देश्यको निम्ति कुनै व्यक्तिसँग उहाँले पवित्र आत्माले सेवकाई गर्नु, जस्तो सिमसोनको जीवनमा हामीले हेऱ्यौँ भने दाउदसँग हामीले हेऱ्यौँ, दाउदको जीवनमा हेऱ्यौँ भने, साउलसँग पनि हामीले हेऱ्यौँ भने अरू थुप्रै व्यक्तिहरू तपाईँले अथवा कुनै पनि अरू व्यक्तिहरू त्यहाँ पवित्र आत्मा उहाँहरू कहाँ आउनुहुन्छ, ती व्यक्तिहरू कहाँ आउनुहुन्छ कुनै उद्देश्य, काम अर्थात् योजना पुरा गर्नको निम्ति। अनि र जब त्यो उद्देश्य योजना पुरा हुन्छ तब उहाँ माथि जानुहुन्छ। भनेको मतलब पुरानो करारमा पवित्र आत्मा आउँदै जाँदै गर्नुहुन्छ, स्थायी रूपले बास गर्नुहुन्न। र यो पवित्र आत्माको प्राप्ति होइन जुन प्रेरित 2 अध्यायमा हुनेवाला छ, तर यहाँ चाहिँ पुरानो करारमा पवित्र आत्माको जुन सेवकाई थियो त्यही स्वरूपमा पवित्र आत्मा ल्याऊ भनेर उहाँले दिनुभएको हामी पाउन सक्छौँ। किन त्यसो गर्नुभयो फेरि? त्यसो भए किन त्यो गर्न जरुरी थियो त भन्ने पनि एउटा अर्को प्रश्न हुन्छ। भनेपछि त्यहाँ येशू ख्रीष्टले यो पवित्र आत्मा भनेर जब फुकिदिनुहुन्छ भने त्यसलाई हामीले यसरी बुझ्न जरुरी छ कि अबको 40 दिनभित्र येशू ख्रीष्ट माथि उठाइँदै हुनुहुन्छ, होइन? अबको 6 हप्ताभित्रमा पुनरुत्थित येशू, भर्खर पुनरुत्थित हुनुभएको येशू कति दिन बस्नुहुन्छ पृथ्वीमा? कति दिन बस्नुहुन्छ? 40 दिन बस्नुहुन्छ, 6 हप्ता बस्नुहुन्छ ल, होइन? अब त्यो 40 दिन पछाडि उहाँ स्वर्गारोहण हुँदै हुनुहुन्छ, माथि उचालिँदै हुनुहुन्छ। र त्यो 40 दिनसम्म पनि येशू ख्रीष्टले जे जति कुराहरू गर्नुभएको छ, जो धेरै छन्, यूहन्नाले भनेका छन् येशू ख्रीष्टले यति धेरै गर्नुभएको छ, जो लेख्यो भने त के हुन्छ अरे, पृथ्वी नै अटाउँदैन अरे, होइन? उहाँले भन्नुभएका, उहाँले गर्नुभएको कुराहरू संसारमा नै अटाउने छैन। भनेपछि यी सबै कुराहरू याद दिलाउनको निम्ति येशू ख्रीष्ट स्वर्गमा गएर पवित्र आत्मा नपठाउन्जेलको निम्ति, अब बुझ्नुभयो कुरा, 40 दिनसम्मको लागि पनि उहाँले छोड्नुहुन्न, पवित्र आत्मा लियो भनेर फुकिदिनु भयो चेलाहरूलाई। यो स्पष्ट छ होइन त कि पवित्र आत्मा आउनुहुन्छ, येशू ख्रीष्ट जानुहुन्छ, 40 दिनसम्म के 40 दिनसम्मको लागि त्यहाँको कुरा बुझ्न र येशू ख्रीष्ट स्वर्गमा गएर कति दिनपछि पवित्र आत्मा आउनुहुन्छ? 10 दिनपछि, जसलाई 50औं दिन भन्छ, होइन? त्यसपछि त्यो 10 दिनसम्म र यताको बाँकी 40 दिनसम्ममा कतिवटा कुराहरू येशू ख्रीष्ट घरि यता हुनुहुन्छ, घरि उता हुनुहुन्छ पुनरुत्थितपछि, होइन? अनि त्यसो हुँदै गर्दाखेरि चाहिँ उनीहरूलाई त्यो परमेश्वरले गर्नुभएको, येशू ख्रीष्टले गर्नुभएको कुराहरूलाई सम्झना गराइरहनको निम्ति, याद दिलाइरहनको निम्ति पवित्र आत्मा दिनुभएको भनेर हामी यसलाई बुझ्नु पर्दछ। आंशिक रूपमा भने जस्तै, होइन? अर्थात् पुरानो करारको पवित्र आत्माको सेवकाईको स्वरूपमा दिनुभएको हामीले पाउनु हो भनेर बुझ्न जरुरी छ। र अर्को कुरा पनि हेरौँ हामी, ती तेस्रो कुरा, यो दोस्रो कुरा थियो। पहिलो कुरा पठाउनु भयो अधिकारसहित, अनि म पठाउँछु। दोस्रो कुरा पवित्र आत्माको विषयमा। तेस्रो कुरा 23 पदमा छ, जसका पापहरू तिमीहरू क्षमा गर्दछौ, जसका पापहरू तिमी क्षमा गर्दछौ ती तिनीहरूको निम्ति क्षमा हुनेछन्, र जस जसका पापहरू तिमीहरूले राख्दछौ ती चाहिँ राखिन्छन् भनेको छ। राखिन्छन्। यो भनेको फेरि के त? पाप क्षमा गर्यो भने चाहिँ क्षमा होइदिने, राख्यो भने चाहिँ रहिरहने। चेलाहरूलाई भनेको, फेरि चेलाहरूलाई भनेको। त्यसैले यो भन्न खोजेको के हो त? परमेश्वरले मात्र पाप क्षमा गर्न सक्नुहुन्छ, होइन र? परमेश्वरले मात्र पाप क्षमा गर्न सक्नुहुन्छ, येशू ख्रीष्टले मात्र पाप क्षमा गर्न सक्नुहुन्छ। त्यसो भए यहाँ भन्न खोज्नु भएको के हो त भन्दा अर्को एउटा कुरा यहाँ हामी देख्न सक्छौँ। यो अर्थमा उहाँले यो भन्दै हुनुहुन्छ, यहाँ राख्ने र क्षमा हुने भन्ने कुरा चाहिँ मुक्तिको सम्बन्धमा भनेको होइन। यो चाहिँ मुक्तिको सम्बन्धमा भनेको होइन, जो उहाँले मात्र मुक्ति दिन सक्नुहुन्छ, तर मुक्तिको सन्देश प्रचार गर्ने सम्बन्धमा भनिएको होइन। मुक्तिको सम्बन्धमा यो भनिएको होइन, तर मुक्तिको सन्देश प्रचार गर्ने सम्बन्धमा यो भनेको। जसको पापहरू तिमीहरू क्षमा गर्छौ त्यो क्षमा हुन्छ, जसको पापहरू तिमीहरू राख्छौ त्यो राखिन्छ भनेको चाहिँ मुक्तिको सम्बन्धमा होइन, तर मुक्तिको सन्देश प्रचार गर्ने सम्बन्धमा चाहिँ यो कुरा भन्नुभएको थियो। यो भनेको के भन्दा प्रेरितहरू अर्थात् चेलाहरू र मण्डलीहरूलाई परमेश्वरको पुत्रले जुन क्षमापन दिनुभएको छ, त्यो क्षमापन अरूलाई घोषणा गर्नको निम्ति जुन जिम्मा हामीलाई दिएको छ, अरूलाई घोषणा गर्नको निम्ति हामीसँग त्यो सुसमाचार छ। उहाँले क्षमा दिन सक्नुहुन्छ भन्ने सुसमाचार हामीसँग छ, हैन, हाम्रो जिम्मामा छ। र जब हामी जान्छौँ, सुसमाचार प्रचार गर्छौँ, अनि कसैले ग्रहण गर्छ, कसैले विश्वास गर्छ भनेदेखि उसका पापहरू के हुन्छ? क्षमा हुन्छ। उसको पापहरू के हुन्छ? क्षमा हुन्छ। अनि जसले अविश्वास गर्छ ऊ अविश्वासको पापमा रहनेछ, उसले परमेश्वरको पुत्रलाई लत्याएको छ, उसको पाप राखिन्छ, उसको पाप बाँकी रह्यो। जसले लत्याउँछ, हामी जब सुसमाचार प्रचार गर्छौँ भने जसले स्वीकार गर्छ उसको पाप के हुन्छ? क्षमा गरिन्छ, जसरी हामीले क्षमा पाएका छौँ। त्यो भन्नु खोजेको मुक्तिको सन्देश प्रचार गर्ने सन्दर्भमा भनेको मुक्तिको लागि होइन। यसैले जसले स्वीकार गर्छ उसको पाप क्षमा हुन्छ। अनि यो प्रश्न छ, हामी भन्न सक्छौँ। अब जसले मुक्तिको सन्देशलाई, येशू ख्रीष्टलाई लत्याउँछ, अविश्वास गर्छ, उसको पाप चाहिँ राखिन्छ, क्षमा हुँदैन। यही कुरा घोषणा गर्नको निम्ति परमेश्वरले चेलाहरूलाई र मण्डलीलाई दिनुभएको यो सन्देश अर्थात् यो घोषणा गर्ने सन्दर्भमा चाहिँ येशूले भन्नुभएको भनेर हामी भन्न सक्छौँ यसलाई। ठिक छ? यसरी तीनटा कुराहरू हामीले यो खण्डबाट हेऱ्यौँ। त्यसै कारण यो महत्त्वपूर्ण छ कि परमेश्वरले सधैँ उहाँका मानिसहरूलाई भनिरहनु भएको छ, उहाँका मानिसहरूलाई भनिरहनु भएको छ कि मेरो निम्ति को जाने, होइन? मेरो निम्ति को जाने, को जाने मेरो निम्ति, होइन? कस्तो राम्रो प्रश्न होला, को जाने। मैले सायद पहिला भनिनँ, होइन? अनि हाम्रो बुवाले चाहिँ के गर्नुहुन्थ्यो भने, मेरो बुवाले चाहिँ विशेष गरी घरमा कामहरू, धेरै कामहरू हुन्थ्यो। अनि त्यो कामहरू चाहिँ फलानुले यो काम गर्नु, होइन, छोराले यो काम गर्नु, छोरीले यो गर्नु, जेठीले यो गर्नु, माइलीले यो गर्नु, होइन भनेर भन्यो भने काम गर्न सजिलो हुन्थ्यो भन्ने मलाई त्यो सानो बेलामा लाग्थ्यो। तर उहाँ चाहिँ के भन्नुहुन्थ्यो भने, हेर परतिर उनीहरूका छोराछोरीहरू गएर यतिखेर घाँसको बारी ल्याइसके, उता के गरिसके, होइन, यो प्रकारले भन्ने क्या। अनि यतिखेर एक पाटो बारी मकै गोडिसके, के के गरिसके, यो गरिसके, त्यस्तो त्यस्तो मात्रै भन्ने हो। त्यो भनेपछि के भन्नु खोज्छ, झन् काम गर्नेलाई पनि एक प्रकारले के हुन्छ त, जाँड चल्छ त, होइन, चल्दैन नि, रिस उठ्छ भने जस्तै, होइन। अनि अरूले गरिसके होइन कि, तर बाबु तिमी यो गर, तिमी यसो गर, यसो गर भनेर दिनु पऱ्यो नि। त्यसैले मैले किन भनेको भन्दा परमेश्वरले सधैँ उहाँका मानिसहरूलाई भनिरहनु भएको छ कि मेरो निम्ति को जाने, अनि म जाने, होइन? उत्तर चाहिँ हो म जाने, होइन? म कसलाई पठाउँ भन्नुहुन्छ उहाँले, क्वेसन गरिरहनु भएको छ, म कसलाई पठाउँ? अनि यसैले भने चाहिँ हामी भन्न सक्छौँ कि मलाई पठाउनुहोस् प्रभु, म हाजिर छु, होइन? मलाई पठाउनुहोस् प्रभु, म हाजिर छु तपाईँको सेवामा। यसरी हामीले जवाफ दियौँ भने कस्तो हुन्छ होला, होइन? यसैलाई भने चाहिँ हामीले होइन, प्रभुलाई भन्ने व्यक्तिको खाँचो छ, प्रभु म हाजिर छु, मलाई पठाउनुहोस्, जहाँ लानुहुन्छ फेरि प्रभुले भने जस्तै, होइन, जहाँ पठाउनुहुन्छ म जान तयार छु। प्रभु भन्नुहुन्छ फसल त प्रशस्तै छ, फसल त प्रशस्तै छ, तर कटनी गर्ने खेतालाहरूको आवश्यक छ, कटनी गर्ने खेतालाहरूको आवश्यक छ। तब फसलका प्रभुले कटनी गर्ने खेतालाहरू पठाइदिनु भनी के गरौँ? प्रार्थना गरौँ। यो कहाँ छ थाहा छ तपाईँलाई? बाइबलमा छ।
यूहन्ना 4 अध्याय।
हजुर
यूहन्ना 4 अध्याय।
हजुर, सरी, यूहन्ना 4 अध्याय छ, होइन?
यूहन्ना 4 अध्याय।
त्यो पद पत्ता लगाउनुहोस् त ल, पत्ता लगाएर टक्क पढौँ त, होइन?
4।
फसल त के छ अरे? प्रशस्त छ, संसार लटरम्म भइरहेछ, हेर्नुहोस् त, कटनी गर्ने मान्छेको आवश्यकता छ। अनि प्रभु भन्नुहुन्छ को जाने मेरो निम्ति, म त यहाँ छु, अब म आउँदिनँ, को जाने भनिरहनु भएको छ। म जाने प्रभु, मलाई प्रयोग गर्नुहोस्, म जान्छु। यस्तो जवाब दियो भने परमेश्वरले के प्रबन्ध गर्नुहुन्न होला मेरो लागि? अवश्य गर्नुहुन्छ, अवश्य गर्नुहुन्छ। पत्ता लाग्यो त? यो ठ्याक्कै होइन, फसल प्रशस्तै छ, यति काट भएको छ कि हुन त अहिले त के पाक्यो होला र भन्ने होला तपाईँलाई, हरियाली पो छ त, तर पाकेको छ संसार। यतिखेर पाकेको चाहिँ छिटो झर्छ नि फेरि, थाहा छ?
काँचो चाहिँ गाह्रो हुन्छ। त्यसो भएको भएर पाकेकोलाई काट्नु परेको छ।
35 पढ्नु।
4:35 पढ्नुहोस् त, कतिजनाले सुन्नुभएको थाहा छैन होला, त्यही भएर पढ्नु।
अझै 4 महिना छन् र बाली काट्ने समय आउँछ भनी के तिमीहरू भन्दैनौ र? हेर, म तिमीहरूलाई भन्दछु, आफ्ना आँखा उठाऊ र खेतबारीतिर हेर, किनकि ती कटनीका निम्ति पहेँलै भइसकेका छन्।
पहेँलै भइसकेका छन्। हेर्नुहोस् त कस्तो राम्रो छ। अझ 4 महिना बाँकी छ नभन्नु, गइहाल्यो गइहाल्यो। अब छोडिदिउँ बाइबल कलेज, गइहाल्यो। हरेक हप्ता जाउँ, हरेक दिन जाउँ, होइन? अहिले ठिक छ, अहिलेको यो माहौल, अहिलेको समय त अहिले जानु भनेको होइन, तर हामी बाहिर निस्क्यौँ कि हामी गएकै हो, होइन? यहाँ तयार हुँदैछौँ। अनि परमेश्वरले जब मानिसहरूलाई बोलाउनुहुन्छ, बनाउनुहुन्छ, तयार गर्नुहुन्छ, अनि त्यस पछाडि पठाउनुहुन्छ, होइन? हामी बनिँदैछौँ, निर्माण हुँदैछौँ, सिक्दैछौँ, भरिँदैछौँ। त्यसपछि हामीसँग भन्ने कुरा हुन्छ, धेरै भन्ने कुराहरू भइसकेको छ धेरै कतिजनामा, होइन? जाने बेला भइसकेको छ कतिजनाको, कतिजनाको चाहिँ भएको छैन। तर हामी यहाँ प्र्याक्टिकल्ली गर्छौँ, जान्छौँ। आउने शनिबारदेखि हामी अझ जान्छौँ, सुसमाचारमा पनि जान्छौँ, चर्चमा पनि जान्छौँ, होइन? स्थानीय मण्डलीहरूमा पनि यहाँ जाने भन्ने कुरा तपाईँहरूको लागि हुँदैछ, जान्छौँ। त्यहाँ पनि गएर हामी कटनी गर्छौँ, त्यहाँ गएर मानिसहरूलाई उत्साह दिन्छौँ। अनि तपाईँ जानुहुन्छ अब चर्चमा, भ्यालीमा भएका चर्चमा तपाईँहरू जानुहुन्छ भने तपाईँ त्यहाँ गएर एकजना व्यक्तिलाई, को व्यक्तिलाई होइन हुनसक्छ, एकजनालाई कम्तीमा तपाईँहरूले उत्साह दिनुहोस्, अनि तपाईँ कटनी गर्ने मानिस उसलाई पनि बनाउन सक्नुहुन्छ, होइन? त्यस पछाडि जाँदै गर्दा गाडीमा फर्किँदै गर्दा बाटोमा तपाईँले भन्न सक्नुहुन्छ, शुक्रबार यहाँ भन्न सक्नुहुन्छ, शनिबार ती ठाउँहरूमा भन्न सक्नुहुन्छ, अरू सुसमाचारको कार्यक्रममा त्यहाँ जानुभयो त्यहाँ भन्न सक्नुहुन्छ। त्यस कारण हामी चुप लाएर बस्न सक्दैनौँ। त्यसैले परमेश्वरले चाहिँ पार्किङ गरिराखेको कारलाई चाहिँ प्रयोग गर्नुहुन्न, तर जो चलिरहेको छ त्यसलाई प्रयोग गर्नुहुन्छ, अर्थात् बिजी, होइन, बिजी जो छ त्यसलाई प्रयोग गर्नुहुन्छ। हामी अब भनी जति हामी गर्छौँ, हामी भन्छौँ, त्यति त परमेश्वरले अझ बढी हामीलाई प्रयोग गर्नुहुन्छ। हामी उपलब्ध हुन जरुरी छ, होइन? परमेश्वरले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ, हामी उपलब्ध हुन आवश्यक छ। चेलाहरू पनि बिजी थिए र परमेश्वरले प्रयोग गर्नुभयो, होइन? डुङ्गामा जाल हान्न बिजी थिए, माछा मार्न बिजी थिए उनीहरू दैनिक रूपमा। अनि परमेश्वरले त्यही बिजी व्यक्तिहरूलाई, काम नपाएको पत्रुसलाई बोलाउनु भयो भने होइन, काम नपाएर केही काम छैन प्रभु भनिरहेको थिएन, साथीभाइसँग त्यो भनिरहेको थिएन। तर कहिलेकाहीँ बिजी हुँदा पनि माछा रातभरि गर्दा पनि पर्दैन थियो होइन। तर परमेश्वरले चाहिँ त्यो अलिक पछि कुरा, तर परमेश्वरले चाहिँ त्यस्तै व्यक्तिहरूलाई बोलाउनुहुन्छ र उहाँको काममा लगाउनुहुन्छ। त्यस कारण मलाई घरमा काम पऱ्यो, मलाई पैसा पऱ्यो, चाहिएको छ, विदेश जा भनेर भन्छन्, होइन? साथीभाइहरूले धेरै कुराहरू गरिसके, ती सबै कुराहरू भइरहने कुराहरू, संसारिक आवाजहरू हुने, तर हामीसँग परमेश्वरको आवाज, उहाँले भन्नुहुन्छ मेरो निम्ति को जाने, म तयार छु प्रभु, नष्ट भइरहेको संसारमा तपाईँको ज्योति लिएर, सुसमाचार लिएर, होइन, यो कुसमाचारले भरिएको दुनियाँमा म सुसमाचार लिएर जान चाहन्छु, होइन? ब्याड न्युज छ, मसँग गुड न्युज छ। संसारसँग ब्याड न्युज मात्रै छ, हामीसँग गुड न्युज छ, शुभ खबर छ, असल खबर छ, समाचार छ। यो लिएर म जान चाहन्छु, घर घरमा जान चाहन्छु, कोठा कोठामा जान चाहन्छु, बताउन चाहन्छु, जसलाई भेट्छु त्यसलाई बताउन चाहन्छु। अनि यो चाहिँ हाम्रो लागि एकदमै परमेश्वरले गर्नुभयो। त्यसैले जो उपलब्ध छ, होइन, परमेश्वरले चलाउनुहुन्छ। अनि अवश्य पनि चेलाहरू कसैले पनि बहाना गरेको छैनन्, उनीहरू आएका छन्। तर बहाना गर्ने केही चेलाहरू पनि हामी देख्छौँ, जसको नाम पनि बाइबलमा छ। तर यी चेलाहरूले होइन, ती बहाना गर्ने के भन्छन्, मेरो घरमा के परेको छ, बाउ मरेको छ भन्छ कसैले, कसैले भर्खर हलगोली किनेको छ भन्छ, मैले भर्खर श्रीमती ल्याएको छ भन्छ, होइन? त्यो चाहिँ बहाना गर्ने कुराहरू हो, त्यसको आफ्नै अर्थ छ। तर जब यी चेलाहरूलाई प्रभुले भन्नुहुन्छ भने उनीहरू तयार भइहाले, होइन, तयार उपलब्ध भइहाले। अनि परमेश्वरले उनीहरूको लागि सबै कुराको प्रबन्ध गर्नुहुन्छ। हामी बाइबलका व्यक्तिहरू हौँ, हामी बाइबलका व्यक्तिहरू हौँ। जस्तो हामी पनि बाइबलका व्यक्ति भएको कारणले गर्दा हामी सुसमाचार वर्करहरू हौँ। बाइबलको व्यक्ति सुसमाचारको वर्कर हो, सुसमाचारको वर्करहरू, हामी ब्रोकरहरू चाहिँ होइन, होइन? हामी सुसमाचार वर्करहरू हौँ, ब्रोकरहरू होइन। एक हिसाबले भन्दा हामी ब्रोकरहरू पनि हौँ। एक हिसाबले चाहिँ कसरी भन्दा हामी ब्रोकरको काम के हो? मध्यस्थता गर्ने पनि हो नि, होइन? त्यसो भएको भएर हामी स्वर्गको परमेश्वरसँग मानिसको सम्बन्ध तोडिएको छ भने त्यो मिलाप गराउने ब्रोकरहरू पनि हौँ भन्न हामी सक्छौँ। अर्थात् स्वर्ग जानको लागि मानिसहरूलाई मध्यस्थता गर्ने हामी ब्रोकरहरू हौँ भन्दा पनि हामी फरक पर्दैन, होइन? त्यसैले यो अत्यन्तै एकचोटि पास्टर सिबेलीले पनि यो कुरा भन्नुभएको थियो है, अनि ठ्याक्कै सम्झेँ। त्यसो भएको भएर अनि यो महत्त्वपूर्ण छ। अर्को खण्डमा हामी जान्छौँ र यो खण्ड चाहिँ येशू ख्रीष्टले दिनुभएको महान आज्ञा, एउटा अर्को खण्ड, महत्त्वपूर्ण खण्ड हो यो, यसलाई हामी हेर्नेछौँ, होइन? यो चाहिँ मत्ती 28 अध्यायको 18 देखि 20 पदमा छ। यसलाई हामी सुरु गरेर त्यसपछि हामी ब्रेक गर्छौँ। 5 मिनटसम्म यसलाई हेरौँ, त्यस पछाडि हामी ब्रेक गर्छौँ, हुन्छ? येशूले महान आज्ञा दिनुहुन्छ। मत्ती 28 को 18 देखि 20, 16 देखि 20 सम्म छ, त 18 देखि 20 सम्मको यो खण्डलाई पनि हामी यहाँ पढ्नेछौँ, हुन्छ? पढौँ। मत्ती अघि कति पढ्यौँ? यूहन्ना 20, अहिले मत्तीको 28 अध्यायको 18 देखि 20 हामी पढ्नेछौँ। 16 देखि नै हामीले पढ्यौँ भने माथि शीर्षकमा प्रभुको महान आज्ञा भनेर हामी पाउँछौँ र कुन कुन खण्डमा छन् भन्ने कुरा पनि यहाँ दिएको छ। मत्ती बाहेक कुन कुन खण्डमा छ भन्ने कुरा पनि हामी पाउँछौँ। मर्कुसको पुस्तक 16 अध्यायको 15 देखि 18, लुका 24 को 46 देखि 48, प्रेरित 1 को 8 पदमा पनि छ र मत्ती 28 को 16 देखि 20। तब 11 जना चेलाहरू गालीलमा येशूले तिनीहरूलाई खटाउनु भएको पहाडमा गए अनि उहाँलाई देखेर तिनीहरूले उहाँलाई दण्डवत गरे, तर कतिले शङ्का गरे। अनि तिनीहरू कहाँ आएर येशू तिनीहरूसँग यसो भन्दै बोल्नुभयो, स्वर्ग र पृथ्वीमा सारा अधिकार मलाई दिएको छ। जस्तो सारा अधिकार चाहिँ मलाई दिएको छ, त्यसै कारण यही अधिकार अनुसार म तिमीहरूलाई पठाउँछु, तिमीहरूलाई पनि यही सारा अधिकार छ, अनि जो जान्छ उसँग त्यो सबै अधिकार छ। यसकारण तिमीहरू जाओ र सबै जातिलाई चेला बनाऊ, तिमीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे जे आज्ञा गरेँ ती सबै तिमीहरूलाई पालन गर्न सिकाऊ। अनि हेर, म सधैँभरि संसारको अन्तसम्म नै तिमीहरूको साथमा छु। आमेन। अन्तसम्म तिमीहरूको साथमा छु। आमेन। अब यो खण्डलाई हामीले पढ्दै गर्दाखेरि चाहिँ चारवटा कुराहरू बताइएको हामी देख्न सक्छौँ। यो खण्डमा चारवटा कुराहरू विशेष छ, हैन? योभन्दा अगाडि के भएको छ भन्दाखेरि पत्रुस गालील समुद्रमा माछा मार्न फर्किएका छन्। येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको छ, सबै घटना देखेको छ, तर फेरि के भएको छ पत्रुस भन्दा माछा मार्न गएको हामी देख्न सक्छौँ। माछा मार्नलाई 3 वर्षभन्दा बढी येशूको पछि लागिसक्यो, अब माछा मार्न त बिर्सिसक्यो होला भनेर माछा मार्नतिर जान्छ। प्र्याक्टिस गर्नु फेरि एकचोटि गयो। एक प्रकारले ब्याकस्लाइडेड जीवन होइन उसको हामी यहाँ देख्न सक्छौँ। त्यसकारण एउटा लिडरले, एउटा मिसनरीले, एउटा प्रचारकले कस्तो निर्णय गर्छ त्यसले ठुलो असर पार्दछ, होइन? पत्रुस त प्रमुख लिडर हो नि त, यूहन्ना, याकूब, होइन? त्यसकारण एउटा पास्टर, प्रचारक, एउटा लिडरले कस्तो निर्णय गर्छ त्यसले ठुलो असर पार्छ, होइन? अरूलाई पनि असर। त्यसैले पत्रुस मात्रै यहाँ माछा मार्न गएका छैन, अरू साथीहरू पनि ल हामी पनि जाने भनेर गएको हामी पाउन सक्छौँ। यूहन्ना 21 को 3 पद तपाईँले पढ्नुभयो भने यो हामी पाउन सक्छौँ। पढौँ त त्यहाँ यूहन्ना 21 को 3 पद, जसले पाउनुहुन्छ फ्याट्टै पढिहाल्न पनि सक्नुहुन्छ है।
यहाँ चाहिँ यस्तो लेखेको छ, यूहन्ना 21:3 मा, सिमोन पत्रुसले तिनीहरूलाई भने, म त माछा मार्न जान्छु।
म त माछा मार्न जान्छु।
तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँगै जान्छौँ। तिनीहरू गएर तुरुन्तै एउटा डुङ्गामा चढे अनि त्यो रात तिनीहरूले एउटै पनि पक्रेनन्।
एउटै पनि पक्रेन। अब पक्रिने कसरी? पक्रिने काम अर्कै काम प्रभुले चुन्नु भएको थियो, त्यो बेला चाहिँ पक्रिने सन्दर्भ चाहिँ त्यसरी आएको छ, होइन? पहिला पक्रिन्थे, अब पक्रिएन। त्यसपछि त्यहाँ पनि प्रभु येशू ख्रीष्टले आएर, पुनरुत्थित येशू ख्रीष्टले आएर भनेपछि के भएछ, 153वटा माछा मारेको कुराहरू हामी पाउन सक्छौँ। हेर, तिमीहरू अझै माछा मार्न आयो, प्रभुलाई एउटा हाँस पनि उठ्यो होला होइन, एक प्रकारले होइन, कस्तो पनि भयो होला, तर उहाँ पनि मानव पनि हुनुहुन्थ्यो नि त 100%। त्यसपछि ल मार मार ल मार भनेर फेरि ठुला ठुला माछाहरू फेरि मरे पारेको कुराहरू हामी पाउँ भनेपछि अझै हाम्रो अनुभव त रहन्छ, तर प्रभुले नै अझै गर्न सक्नुहुन्छ होइन। त्यो कुराहरू धेरै कुराहरू फेरि हामी सिक्न सक्छौँ। भनेपछि के किन होला भनेर येशू ख्रीष्टको पछि लागेको 3 वर्ष 3.5 वर्षसम्म आखिर केही भएन। राजा हुनुहुन्छ भनेपछि लागेको प्रधानमन्त्रीसम्म त बनाइदिएला बुढाले, त्यो पनि छैन, केही पनि भएन, उस्तै त भयो, माछा मार्ने सिप पनि बिर्स्यो भने त के होला, सायद यस्तो खालको विचार क्या, जाउँ जाउँ मार, तर छैन माछा होइन। यसो भएको भएर यो कुरा अत्यन्तै दुःख लाग्दो कुरा पनि हो। अनि जब येशू त्यहाँ आउनुहुन्छ भने उहाँले पनि त्यो भन्नुहुन्छ। त्यस पछाडि अरू खण्डहरू पनि तपाईँले हेर्नुभयो भने सुसमाचारमा येशू ख्रीष्टले पनि माछा खानुभएको, हामी पुनरुत्थित येशू ख्रीष्टले माछा खानुभएको, रोटी खानुभएको हामी देख्न सक्छौँ। अनि के भूतले यसरी खान सक्छ र? खान सक्छ? भूतको हड्डी र मासु हुँदैन, भूतको चाहिँ हाड मासु हुँदैन, तर येशू ख्रीष्ट चाहिँ साँच्चीकै जीवित हुनुभएको कुरा, त्यो पनि उहाँले फेरि खानुभएको कुरा हामी भेट्टाउन सक्छौँ। येशू ख्रीष्ट साँचो मानिस र साँचो परमेश्वर हुनुहुन्थ्यो। अनि यही समयमा पत्रुसलाई भन्नुहुन्छ, अब यही समयमा हेर्नुहोस् है, सन्दर्भ यसरी आएको छ, यही समयमा अब पत्रुसलाई येशूले के भन्नुहुन्छ, ऊ त ब्याकस्लाइड हुन थालिसक्यो। अनि प्रभुले भन्नुहुन्छ, यूहन्नाका छोरा सिमोन, के तिमी मलाई के गर्छौ, के गर्छौ, प्रेम गर्छौ, तिमी मलाई अगापे गर्छौ भन्नुहुन्छ प्रभुले। अनि उसले भन्छ, ज्यू प्रभु म गर्छु नि, किन फिलियो गर्छु नि भन्छ उसले। फेरि गर्छौ, प्रेम गर्छौ, म ज्यू प्रभु अगापे गर्छौ भन्नुहुन्छ, म फिलियो गर्छु। फेरि अगापे गर्छौ, होइन प्रभु। अनि त्यसपछि दुखित भयो पत्रुस। अनि होइन, र प्रभुले भन्नुहुन्छ, पत्रुस तिमीले फिलियो गर्छौ थाहा छ मलाई, त्यही भए पनि ठिक छ होइन, तर पछि तिमीले बुझ्नेछौ, प्रचार गर्नेछौ, अनि त्यतिखेर अगापे बुझ्नेछौ, अगापे लभलाई तिमी बुझ्नेछौ भनेर प्रभुले भन्नुहुन्छ। तपाईँले यो कुराहरू हामीले हेऱ्यौँ भने यूहन्नाकै पुस्तकमा हामी देख्न सक्छौँ होइन, 21 अध्यायको 9 देखि 14 पदमा अनि यो कुराहरू छ। अनि यो सन्दर्भ चाहिँ यसरी आएको छ होइन, पुनरुत्थित येशू ख्रीष्ट जब पुनरुत्थित येशू ख्रीष्टलाई भेटाएपछि पनि पत्रुस चाहिँ यसरी भएको कुराहरू देख्छौँ। अनि यसबाट हामीले सकारात्मक पक्ष होइन, यसकारण हामी बाइबल कलेज गरेर कतिचोटि निराश हुन सक्छौँ होइन, कति प्रचार गर्नु, कति भन्नु, कति मानिसहरूको भनाइ खेदो सहनु, कति अभाव र दबावमा बस्नु, भनेको भने गर्छन् होइन, सतावट आइरहन्छ है, हामी भनिरहन्छौँ, हामी बताइरहन्छौँ, हामी घोषणा गरिरहेको छौँ, हामी यसैका निम्ति चुनिएका हौँ, यसैको निम्ति छानिएका हौँ। तपाईँ मलाई एकजनाले भन्नुहुन्थ्यो, मेरो आफन्तले अलि दुई तिनचोटि भनिसक्नुभयो उहाँले होइन, तपाईँ त विदेशतिर धेरै जानुहुन्न, पहिला जानु भएन, तर अहिले त जान पाउनुहुन्छ है मजाले, किन विदेश जाने? तपाईँहरूको त सित्तैमा जान पाइन्छ, विदेशको मात्रै कुरा होइन। त्यस पछाडि मैले भने म अनि अस्ति पछिल्लो समय भेटेको मान्छेले चाहिँ तपाईँ विदेश जाने सोच छैन? मेरो सोचै छैन विदेश जाने भनेको, म त्यतिखेर म विदेशमै छु, म त्यतिखेर स्वदेश जान्छु जुन दिन भने त्यसरी सुसमाचार मैले भने भन्न खोजेँ मैले चाहिँ म विदेशमै छु, स्वदेश एक दिन जानेछु जुन दिन म यो शरीर छोड्नेछु। विदेश जाने अरू कुराहरू गर्ने, यस्तै कुराहरू बढी मान्छेले भन्ने गर्छ। अनि मैले उहाँलाई अर्को पनि भने, मैले युवा अवस्थामा पनि, हुन त अहिले पनि युवै छु, युवा अवस्थामा पनि विदेश जाने कुरा कहिले पनि सोचिनँ। मैले युवा अवस्थामै प्रभुलाई पाएँ र म प्रभुको सेवा गर्दैछु, प्रभुको काम गर्दैछु, जुन कुरा प्रभुले मलाई भन्नुभएको छ त्यही म गर्दैछु भनेर मैले उहाँलाई भन्दै थिएँ होइन। त्यस कारण हामी चाहिँ जहाँ पनि भन्न सक्छौँ, जतिखेर पनि भन्न सक्छौँ, मौका जतिखेर पनि हुन सक्छ। विदेश त खै जानु त भएन, पैसा यस्तै उस्तै त्यस्तै कुराहरू पनि सकियो नि होइन, त्यो कुराहरू होइन। त्यसो भएको भएर हामीले जे पायौँ, जे थाहा पायौँ, अहिले जवान अवस्थामै थाहा पायौँ, टिनेजरमै थाहा पायौँ, अधवैँसे भएर थाहा पायौँ, अब चाहिँ हामी त्यो प्रभुको होइन, त्यो प्रभुको प्रचार हामी गर्छौँ, साक्षी दिन्छौँ। त्यस पछाडि मात्रै अब यो कुरा आउँछ कि 11जनासँग, हेर्नुहोस् त 16 पद अनि अब आउँछ अहिले पढेको खण्ड, 11जना, त्यसपछि चाहिँ 11 चेलाहरूसँग येशू गालिल पहाडमा जानुहुन्छ होइन त। यहाँ 11जना चेलाहरू गालिलमा येशूले तिनीहरूलाई खटाउनु भएको पहाडमा गए। 16 पद, 28 को 16 पद। यो सबै भएको छ, माछा मार्ने काम भइसकेको छ, खाने काम पनि भइसकेको छ। अनि चाहिँ तिमी मलाई प्रेम गर्छौ भनेर भनेपछिको कुरामा चाहिँ अब अन्तमा चाहिँ गालिल पहाडमा येशू ख्रीष्ट चेलाहरूलाई जानु भन्नुहुन्छ र आफू पनि जानुहुन्छ। र अन्तिम बाणी, मुख्य आज्ञा, महान आज्ञा, मुख्य आज्ञा दिएर उहाँ स्वर्गारोहण हुनुहुन्छ वा पिता कहाँ सयौंले देख्दा देख्दै उहाँ के गर्नुहुन्छ, उचालिनु हुन्छ, उठाइनुहुन्छ। अब यहाँ मैले भन्दै थिएँ मुख्य चारवटा कुराहरू, यसलाई हामी ब्रेक पछाडि हेर्नेछौँ। यो खण्डमा भएका चारवटा कुराहरूलाई हामी हेर्नेछौँ। हुन्छ, हामी 10 मिनटको ब्रेक गरेर आउनेछौँ। हुन्छ, धन्यवाद।